एमालेका उपाध्यक्ष सुवास नेम्वाङको निधन भएको दुखद खबर रहेको छ। दर्शकबिन, राति 1 बजे हृदयघात भएपछि एमालेको उपाध्यक्ष तथा पूर्व सभामुख सुवास नेम्वाङलाई त्रिवी शिक्षण अस्पताल महाराजगञ्ज पुर्याइएको थियो। चिकित्सकहरूले अस्पतालमा पुर्याउने बित्तिकै नेम्वाङको निधन भएको घोषणा गरेका थिए। एमाले अध्यक्ष केपी शर्मा ओली पनि उनलाई भेट्नका लागि अस्पताल पुगेका थिए। अध्यक्ष सुवास नेम्वाङ यस अघिको व्यवस्थापिका संसदमा पनि सभामुख हुनुहुन्थ्यो।
ऋषिको एकदम छोटकरी लामो भाषण गर्दिनँ भन्दा भन्दै उहाँको मन्तव्य पनि सुनिसके पछाडि म यहाँको धेरै समय लिँदिनँ। खालि
यसअघि 2048 र 2052मा गरी उहाँले दुई पटक राष्ट्रिय सभाको अध्यक्षको जिम्मेवारी सम्हालिसक्नु भएको छ।
सक्न लागेको त धेरै अघि हो मान्य सदस्य, अब त सक्नुपर्ने पो त।
सभामुख महोदय, अब यति समय पछाडि बल्ल बल्ल यो प्रस्ताव पेश गर्नुपर्छ 7 महिना। त्योभन्दा त बरु मलाई चाहिँ त्यो ढ्यापढ्यापैमै समय दिए भइहाल्थ्यो नि सभामुख महोदय।
मान्य सदस्य 10 मिनटमा 2 मिनट थपेर 12 मिनट दिए।
होइन, मलाई बोल्दै नबोल भन्ने हो भने बेग्लै कुरो छ। यो सार्वजनिक महत्त्वको म प्रस्ताव पेश गरिरहेको छु, मलाई 10बाट 12 मिनट जाँदा के हुन्छ सभामुख महोदय?
मान्य सदस्य, मैले 12 मिनट दिइसकेँ मान्य सदस्यलाई।
सभामुख महोदय।
यो तपाईँ हामीले बनाएको नियम हो।
2056को संसदीय निर्वाचनमा इलाम क्षेत्र नम्बर 2बाट निर्वाचित भई संविधान सभाको अध्यक्षको रूपमा कार्यरत हुनुहुन्थ्यो। 2070को संविधान सभा निर्वाचनपछि ओमसरी घर्ती मगर संविधान सभाको अध्यक्ष हुनुभयो। कार्यपालिका र व्यवस्थापिकाको शक्ति प्रभाव न्यायालयमा सेप गर्ने पात्रमा सबैभन्दा अगाडि उहाँ देखिनुहुन्थ्यो। संविधान सभाको अध्यक्ष एवं विघटित प्रतिनिधि सभाका सांसद सुभाष चन्द्र नेम्वाङ 2051देखि नबिराई सांसद चुनिनु भएको थियो। उहाँले आफ्नो ल फर्ममा काम गर्ने करिब एक दर्जनलाई उच्च अदालत र सर्वोच्च अदालतको न्यायाधीश पुर्याउनु भएको थियो। त्यसमध्ये केही अधिकांशले अवकाश पनि पाइसकेको छन् भने धेरैजना पदमै आसीन छन्। नेम्वाङ, भरत राज उप्रेती, वैद्यनाथ उपाध्याय सहितको टिमले पायोनियर ल एसोसिएट चलाएको थियो। 2064 र 2070को दुवै संविधान सभामा नेम्वाङ अध्यक्ष हुनुहुन्थ्यो। 2048मा पुनरावेदन अदालतबाट न्यायालयमा छिरेका उपाध्याय 2067मा सर्वोच्चको न्यायाधीश बन्न सफल भएका थिए। जतिखेर नै नेम्वाङ संविधान सभाको अध्यक्षमा आसीन हुनुहुन्थ्यो। अर्का साझेदार उप्रेती भने 2065मै सर्वोच्चको स्थायी न्यायाधीश बन्नुभएको थियो। भद्र, शालीन र शिष्ट नेताको पहिचान बनाएका नेम्वाङको मृत्युले उनको अभाव सधैँभरि खड्किरहने छ। मृतक नेम्वाङप्रति हार्दिक श्रद्धाञ्जली व्यक्त गर्दछु।
यो देशका सम्पूर्ण राजनीतिक दलहरूको निर्वाचनमा सहभागिता पश्चात तराई मधेसदेखि हिमालसम्मका सबै जाति, भाषा, धर्म र संस्कृतिका जनताको उत्साहका साथ यो निर्वाचनमा सहभागिता पश्चात अब संविधान सभाले बनाएको संविधानलाई सम्पूर्ण देशले तराई मधेसदेखि हिमालसम्मले यसको स्वामित्व ग्रहण गरेका छन्। सबैका सबैले संविधान सभाले बनाएको यो संविधानलाई समर्थन गरेका छन्। यो हामी सबैको लागि एकदम खुसीको कुरा हो। म आज सम्झन चाहन्छु संविधान दिवसको दिन तलदेखि माथि जाने अवधारणा अपनाएर, व्यापक सहभागिताको अवधारणा अपनाएर एकपटक होइन दुई तीन पटक जनताको बीचमा सुझाव ग्रहण गर्नको लागि गएर त्यही सुझावको आधारमा हामीले जुन संविधान बनायौँ, आज खुसीको कुरा त्यो संविधान सबैको लागि स्वीकार्य भएको छ। अब यस बारेमा हामीले बाँकी रहेका कहीँ कतै असन्तुष्टिहरू छन् भने असन्तुष्टि हुनु स्वाभाविक हो, त्यसलाई हामीले सम्मान गर्नुपर्छ र ती असन्तुष्टिहरूलाई सम्बोधन गर्दै संविधान संशोधन गर्दै अगाडि बढ्नुपर्छ।
इलाका खबर, निरन्तर खोज र खबरदारी।